नमस्ते साथीहरू, आज फेरि म अर्को भिडियो साथमा उपस्थित भएको छु। आज चाहिँ हाम्रो पहिलो फ्लटर एप चाहिँ कसरी बनाउने भनेर हेर्न गइरहेछौँ। यसको लागि सुरुमा हजुरहरूले कुनै एउटा प्रोजेक्ट राखेको ठाउँमा जानुपर्ने हुन्छ। जस्तै मैले एप्स भन्ने एउटा फोल्डर बनाएको छु, यो फोल्डरभित्र गएँ र यसपछि यहाँ गएर चाहिँ हामीले कमान्ड प्रम्प्टलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली हामीले cmd भनेर टाइप गर्नुपर्ने हुन्छ एड्रेस बारमा, ठिक छ। अब म यो डेस्कटपको एप्सभित्रको फोल्डरभित्र छु। अब फ्लटर एप बनाउनको लागि चाहिँ हामीले सुरुमा हाम्रो कमान्ड फ्लटर क्रिएट, नाम जेसुकै दिए पनि हुन्छ, र मैले my first app भनेर दिएँ। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले क्यापिटल लेटर अथवा स्पेस प्रयोग गर्नु हुँदैन। यति गरेपछि मैले इन्टर गरेँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फ्लटर एप बनिसकेको छ। अब के भन्छ भने यो भित्र जानलाई चाहिँ cd my first app भन्ने गर्नुपर्ने हुन्छ। रन गर्नलाई फ्लटर रन भन्ने हुन्छ। अब हामी के त cd my first app, ठिक छ। हामी यहाँभित्र गयौँ। अब हाम्रो एडिटर भनेको भिजुअल स्टुडियो हो, त्यसैले चाहिँ हामीले भिजुअल स्टुडियोमा चाहिँ रन गर्नलाई चाहिँ कोड स्पेस दिएर ड्यास ए डट कोड स्पेस dot गरेर इन्टर गऱ्यौँ भने भिजुअल स्टुडियोमा हाम्रो त्यो एप खुल्छ। ओके, I trust गरेँ, मैले क्लोज गरिदिएँ अनवान्टेड प्यानललाई। अनि त्यसपछि हामीले चाहिँ यसरी हेर्न सक्नुहुन्छ हाम्रो पहिलो एप चाहिँ रन भइसकेको छ। यो चाहिँ डेमो एप हो, बाई डिफल्ट हाम्रो फ्लटरले दिने गर्दछ। फर इक्जाम्पल मैले यहाँ टाइटलमा चेन्ज गरेँ भने त्यहाँ पनि देखिन्छ। जस्तै उदाहरणको लागि this is my first app, मैले सेभ गरेँ, यता चेन्जेस आयो नि होइन। यसरी चाहिँ हामीले चाहिँ हाम्रो पहिलो एप बनाउन सक्छौँ। हस् त, धन्यवाद। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूलाई विन्डोज ओएसमा फ्लटर सेटअप गर्नलाई कुनै समस्या छ भने मेरो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुनेछ। च्यानलको फ्लटर डेभलपमेन्ट भन्ने लिस्टमा सजिलै भेट्न सक्नुहुनेछ। हस् त, शुभ दिन, धन्यवाद।